मैले त्यो जङ्गली राक्षसलाई मार्न ट्रिगर दबाउनै लागेको थिएँ, तर अर्को पल म हजारौँ फिट गहिरो भिरमा ज्यान जोगाउन सङ्घर्ष गर्दै झुन्डिरहेको थिएँ। मेरो लोभले मलाई यति अन्धो बनाएको थियो कि मलाई त्यो कालोवनको रक्षक पाखुरेको छाला मेरो बैठक कोठामा सजाउनु थियो। हामी बाँदर लड्ने भिरको टुप्पोमा पुग्दा त्यो विशाल बाँदर कति पनि डराएको थिएन, बरु ऊ एकदमै शान्त भएर मेरो आँखामा हेरिरहेको थियो। जब मैले बन्दुक पड्काएँ, मेरो खुट्टा मुनिको जमिन अचानक हल्लियो र म टेकेको चट्टानसँगै सिधै पातालतिर खसे। म एउटा सानो जरामा अड्किएर मृत्युको पर्खाइमा चिच्याइरहेको बेला माथिबाट एउटा भयानक ठूलो छाया बिस्तारै मतिर झुक्यो। मलाई लाग्यो पाखुरेले अब मलाई ढुङ्गाले किचेर मेरो अन्त्य गरिदिन्छ, तर उसले आफ्नो फलाम जस्तो बलियो हात मलाई बचाउनका लागि तल बढायो। उसको तातो र रौले भरिएको पन्जाले मेरो नाडी यति जोडले समात्यो कि मलाई मेरो हड्डी नै फुट्छ जस्तो लाग्यो। उसले मलाई एकै झट्कामा सुरक्षित जमिनमा तान्यो र मेरो अनुहारको नजिकै आएर यस्तो डरलाग्दो आवाज निकाल्यो कि मेरो सातै उड्यो। उसले मलाई मार्न होइन, म भित्रको घमण्डलाई मार्न मलाई बचाएको थियो भन्ने कुरा मैले बल्ल बुझ्न सके। म आज जिउँदो त छु, तर मलाई हरेक रात डर लाग्छ कि त्यो विशाल बाँदर मेरो झ्याल बाहिर अँध्यारोमा बसेर मलाई नै कुरिरहेको छ। कतै तपाईँको झ्याल बाहिर पनि कसैले यसरी नै हेरिरहेको त छैन? एकपटक पछाडि फर्केर हेर्नुहोस् त, कतै पाखुरे तपाईँकै काँधमा हात राख्न त आइपुगेको छैन?